यतिखेर हाम्रो बिचमा गण्डकी प्रदेशका नेपाली काङ्ग्रेसका सभापति सुखराज शर्मा हुनुहुन्छ। शर्माजी, तपाईँलाई नेपाली भाषा स्वागत गर्छ।
हजुर
सुखराज शर्माजी, ठिक छ?
हजुर, धन्यवाद। जय नेपाल। तपाईँलाई सबैलाई पनि धन्यवाद छ।
अब नेपाली कङ्ग्रेस फुट्दैछ, आधिकारिक घोषणा कहिले होला?
हजुर, अब त्यो पार्टी फुट्ने भन्ने त मलाई लाग्दैन। पार्टीभित्र चाहिँ सुधारका कुराहरू, प्रक्रियाहरू उठाएर त्यसलाई विधिवत संस्थागत लिएर जाऊँ भनेर भन्ने चाहिँ यो विशेष महाधिवेशनको माग हो जस्तो मलाई लाग्छ। तर अझ पनि विशेष महाधिवेशन गर्ने भएर जो साथीहरू लाग्नुभएको छ उहाँहरूले विशेष महाधिवेशन के का लागि भनेर अझ सार्वजनिक रूपमा चाहिँ अझ प्रश्न पनि जरुरी छ, म देख्छु। र त्यहाँ उनीहरूले उठाएका विशेष महाधिवेशन गर्नुपर्छ भनेर उठेका जुन विषयहरू छन् त्यो पार्टीभित्र सम्बोधन हुन जरुरी छ। त्यो संस्थापन पक्षले चाहिँ त्यसमा अडिग लिएर अहङ्कार देखाउने चाहिँ काम गर्न कुनै हालबाट हुँदैन। अहङ्कार चाहिँ दुवै पक्षहरूबाट अहङ्कार अस्वीकार्य छ। अहिलेको अवस्थामा पार्टी बचाउनु एउटै मात्र उपाय छ, पार्टीभित्रको सुधार। त्यो पार्टीभित्रको सुधार भनेको काङ्ग्रेसले 63 सालको आन्दोलनमा हामीले मागै नभएका कुराहरू चाहिँ जब 63 सालको अन्तरिम संविधानमा हामीले लेख्ने काम गऱ्यौँ, हामी बहकियौँ इत्यादि के के भयो, ऐतिहासिक गल्ती भयो, त्यसलाई सच्याउने प्रतिबद्धता काङ्ग्रेसले नगर्नेसम्म केही पनि देशलाई केही उपलब्धि गर्न सक्दैनौँ, देशको प्रतिनिधित्व गर्न पनि सक्दैनौँ, देशलाई केही दिन पनि सक्दैनौँ। र आजको यो अवस्था आउनु त्यही बिन्दुबाट प्रारम्भ भएको भन्ने मलाई लाग्छ। त्यस हुनाले अहिले हामी आफू, म ऋषिजी तपाईँलाई भन्न चाहन्छु, हामीले आफूभन्दा माथि उठेर देश र प्रजातन्त्रलाई काङ्ग्रेसले अब निर्णय गरेर अगाडि बढ्नुपर्ने बेला भएको छ।
अब तपाईँहरू ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि विशेष महाधिवेशनको पक्षमा कि विपक्षमा, तपाईँ ठ्याक्कै भन्नुहोस् न तपाईँको।
त्यसमा त र म नभनिकन हामी सबै एकै ठाउँमा जसले काङ्ग्रेसलाई योगदान गरे, जसले काङ्ग्रेसलाई अहिले यहाँसम्म पुर्याए, ती सबैलाई धन्यवाद दिएर हामीले चाहिँ अहिले वर्तमान समयको आवश्यकता अनुसार सुधार गरेर पार्टीलाई चाहिँ देश हाँक्न सक्ने पार्टी, सबैलाई साथमा लिएर हिँड्न सक्ने पार्टी बनाउनु पर्नेछ। त्यसैलाई पार्टीको खोसिएको गुमेको विरासतलाई फर्काउने पहिलो प्रतिबद्धता हुनुपर्छ। यो विशेष महाधिवेशनमा पनि त्यो प्रतिबद्धता फर्काएर जान्छौँ भनेर भन्ने आह्वानका साथ विशेष महाधिवेशनमा जानुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तो कुरामा सबै शेरबहादुरजी पनि त्यो विशेष अधिवेशनमा गएर सामेल हुनुपर्छ, गगनजीहरू जानुपर्छ, शेखरहरू जानुपर्छ, सबै त म भनिएन। अझ म त भन्छु के भने पार्टीका शुभचिन्तकहरूले पनि त्यसलाई बाहिरबाट समर्थन गरेर गर्नुपर्छ। पार्टीका त्यहाँ आधिकारिक भाग लिन पाउनेदेखि बाहेकका मान्छेहरू पनि त्यहाँ पुगेर अनि पार्टी एकता देखाएर नेपाली जनता हाम्रो साथमा छन्, नेपाली जनतालाई साथमा लिने तागत प्रजातन्त्रसँग छ, हामीसँग छ। हामीले लोकतन्त्र भएर गल्ती गऱ्यौँ, गणतन्त्र भएर गल्ती गऱ्यौँ, हामीले चाहिँ धर्मनिरपेक्ष भएर गल्ती गऱ्यौँ। अब हामी त्यो गल्ती दोहोऱ्याउन्न भएर सार्वजनिक रूपमा प्रतिबद्धता गरेर काङ्ग्रेस जानुपर्ने अवस्था छ। त्यसरी हामी गयौँ भएर भने चुनाव हाम्रो पक्षमा हुन्छ, देश हाम्रो नेतृत्वमा हुन्छ, हामी सबैलाई साथमा लिने सामर्थ्य हामीसँग छ। विदेशी मित्र राष्ट्रहरू, विदेशी चाहिँ शक्ति केन्द्रहरू पनि नेपालमा चाहिँ धेरै क्रीडास्थल बनाउन प्रतियोगितामा लाग्दैनन् र नेपालले फेरि एकपटक पुनर्निर्माण गर्ने अवसर पाएर अगाडि बढ्छ भन्ने मलाई लाग्छ। तर यो फुटको कुरा चर्चा नै यो आवश्यक छ जस्तो मलाई लाग्दैन।
होइन, अब तपाईँ भन्नुभएको छ विशेष महाधिवेशन आजको आवश्यकता कि बाध्यता?
यो विशेष महाधिवेशन जरुरी, अत्यन्तै जरुरी, किनभने हामीलाई आज हरेक कुरा गर्न हामीलाई ढिलो भइरहेको छ। हामीले समयसँग हामी हिँड्न जा सकेका छैनौँ। अस्ति यो हाम्रो उसको पदाधिकारीहरूको बैठक बसेको थियो, त्यसमा चाहिँ हामी चाहिँ कार्य सम्पादनको समितिको बैठक बस्यो, हामी उम्मेदवारका निर्देश इत्यादि गऱ्यौँ। जति पनि कामहरू हामीले गरिरहेका छौँ, हामीले देशका लागि पार्टीका लागि हित हुने काम गरेका छैनौँ। सब हामीले पार्टीलाई नोक्सान हुने काम, देशलाई नोक्सान हुने काम मात्रै हामीले त्यहाँ गरिरहेका छौँ। त्यसैले यो विषय महाधिवेशनको आवाज उठेको हो भन्ने मलाई लाग्छ।
त्यसमा तपाईँहरू पनि विशेष महाधिवेशनकै पक्षमा हुनुहुन्छ, तपाईँ जानुहुन्छ बेलामा भाग लिनुहुन्छ।
होइन, सुन, विषयमा एजेन्डा विहीन विषय महाधिवेशनको कुनै अर्थ छैन। पार्टीलाई पुनर् यो विरासतमा फर्काउने एजेन्डाका साथ काङ्ग्रेसलाई प्रतिबद्धताका साथ देशलाई हाँक्ने सामर्थ्य हामी यो प्रजातन्त्र राख्छ भन्ने साहसका साथ जाने भने अहिलेको आवश्यकता जुन चाँडो, जुन सानो, जुन पहिल्यै जुन बस्ने जुन संस्था हाम्रो छ, यो एक्लै पार्टी सभापति शेरबहादुरजी हो, शेरबहादुरले बोले पनि हुन्छ बाहिर सडकमा आएर। अब हामी पार्टीको विरासतमा फर्क्यौँ, जनताका साथमा लिएर हामी जाने हाम्रो प्रतिबद्धता छ भनेर शेरबहादुर एक्लै बोले पनि हुन्छ। र पार्टीको जो फरमबाट जसले बोले पनि हुन्छ, जसले गरे पनि हुन्छ, जनतालाई साथमा लिएर हिँड्ने भनेदेखि पार्टीको विरासतमा फर्काउने प्रतिबद्धताका साथ हामीले निर्णयहरू गरेर जानुपर्छ। त्यसमा यो अधिवेशन, यो विषय महाधिवेशनले त्यो प्रतिबद्धता व्यक्त गर्न जरुरी छ। त्यो प्रतिबद्धताका साथ यो गर्यो भने त्यही निर्णयले नै, त्यही प्रतिबद्धताले नै, त्यही विषय महाधिवेशनको प्रतिबद्धताले पनि देश बच्न सक्छ, सबैको सम्मान बढ्छ, कोही कसैको अपमान हुँदैन। अब आज तपाईँलाई भन्न चाहन्छु म, पार्टीमा योगदान गरेका कति इमान्दार कार्यकर्ताको अब हुर्मत लिएको छ, इमान्दार मान्छेहरू चाहिँ आज अपमानित भएका छन्। यो चाहिँ यो पद्धति कति दिनसम्म कति दिनसम्म यो तानाशाही चल्न सक्छ? रावणको त्यत्रो अहङ्कारयुक्त परिस्थितिमा त भगवान् रामले आएर रावणको अहङ्कारलाई छिनेका थिए भने हामी त मानिस हौँ, मानिसको कसको अहङ्कारले कति दिनसम्म देश चलाउन सकिन्छ? देशलाई धोका दिन पाइँदैन यो अहङ्कारले। किनभने इमान्दार पार्टीमा काम गरेका मान्छेहरूको हुर्मत लिने काम जति बढ्दै गएको छ उति यसको आवश्यकता थपिँदै गएको छ। र हामी विरासतमा फर्कने आजको आवश्यकता हो। म तपाईँ मार्फत विषय भन्न चाहन्छु, तपाईँ मार्फत सबै नेपाली काङ्ग्रेसका शुभचिन्तकहरू, प्रजातन्त्रवादीहरू, नेपालको हित चाहनेहरू सबैले हामी विरासतमा फर्कौँ। नेपाली काङ्ग्रेसको विरासत राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, धार्मिक स्वतन्त्रता, यो संवैधानिक राजतन्त्र सबै अब हामी एकै ठाउँमा गएर देशलाई सबै साथमा लिने तागत लिएर जानुपर्छ। यही विषय महाधिवेशनमा त्यो कार्यक्रम चाहिँ निर्णय गर्ने प्रयास जाने हो भनेदेखि खुला दिलले जो सब देश आउँछ, सब देश आउँछ।
होइन, तपाईँको एजेन्डामा काङ्ग्रेस अगाडि कसरी बढ्छ? जस्तो तपाईँ अहिले हिन्दू राष्ट्रको पक्षमा हुनुहुन्छ, तपाईँ राज संस्था फर्काउनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ, राज संस्था चाहिन्छ भन्ने ठान्नुहुन्छ।
हजुर होइन, म राज संस्थालाई हामीले बाहिर राख्यौँ भने सधैँभरि प्रतिक्रियावादीले राज संस्थालाई उपयोग गर्ने भए, राज संस्था देशका लागि राज संस्थाको पनि केही सम्बन्ध हुने भएको हुनाले राष्ट्रलाई संवैधानिक बनाएर राख्ने आजको कर्तव्य हो। किनभने त्यसमा जनता राजनीति सत्ता चलाउने, शासन चलाउने अधिकार जनतासँग रहन्छ। जनतासँग शासन चलाउने अधिकार रहेपछि राज संस्थालाई पनि सम्मानका साथ राखेर संवैधानिक रूपमा राखेर चाहिँ हामी अगाडि जानु समस्याबाट देशलाई मुक्त पार्ने एउटा आधार हो भन्ने मलाई लाग्छ। यद्यपि 61 सालमा हामी चाहिँ प्रजातन्त्रकै लागि यिनै मागका लागि हामीले आन्दोलन गरेका थियौँ, तर राजाको अहङ्कार, त्यति बेला राजाले संविधान तोडे, राजाले के अहङ्कार गरे भनेदेखि प्रधानमन्त्री नै आफै बने र राष्ट्रपति राजा पनि आफै बने। त्यो अहङ्कारका लागि अहङ्कारको चाहिँ के अरे विरुद्धमा जानु पर्दाखेरि अनि गणतन्त्र त्यति बेला आएको। त्यो आफैमा उत्तेजनामा जे जे भयो त्यो बेला हामीले गल्तीको महसुस गर्नुपर्छ। हामीले राजाले पनि त्यो कुरा महसुस गर्नुपर्छ, सच्याउनुपर्छ। हामी सबैले देशलाई सेन्टरमा राखेर देशलाई बचाउने कामका लागि हामी चाहिँ यो विरासत जुन हो त्यो विरासतमा हामी फर्केर जानुपर्छ। कसैले अहङ्कार गर्नु हुँदैन। अहङ्कार गर्नाले देश खत्तम भएर जान्छ। रावणले लङ्का बचाउन नसके जस्तै, अहङ्कारले बचाउन नसके जस्तै हामीले हाम्रो अहङ्कारले देश बच्न सक्दैन। देश टुक्रिएर जाँदैछ, राष्ट्रियता खत्तम हुँदै जाँदैछ। त्यसमा चाहिँ सबै प्रजातन्त्रवादीहरू एक ठाउँमा भएर आउँ। सबै काङ्ग्रेस हुनु पर्दैन, सबै काङ्ग्रेस हुनु भएर म अनुरोध गर्दिनँ। सबै चाहिँ प्रजातन्त्रवादी बनेर प्रजातन्त्रमा जनताको शासन गर्ने अधिकार हुन्छ, लोकतन्त्रमा हुँदैन। शासन गर्ने अधिकार नभएका व्यक्तिहरू लोक हुन्छन्। किनभने हामीले त्यो शासन गर्ने अधिकारै नभएका व्यक्तिहरूको तन्त्र भनेर हामीले देशलाई डुबाएका छौँ। त्यसमा हामीले यसमा धोका दिएका छौँ। त्यो धोकाबाट देशलाई फर्काएर हामी जनताको शासन गर्ने अधिकार प्रजामा मात्रै हुने भएको हुनाले तिनै प्रजालाई पूर्ण साथमा लिएर हामी अगाडि जानुपर्ने आजको आवश्यकता हो। म तपाईँ मार्फत अनुरोध गर्न चाहन्छु, तपाईँलाई पनि, पत्रकारहरूलाई पनि, समाज सञ्चार क्षेत्रलाई पनि म अनुरोध गर्न चाहन्छु, प्रजातन्त्र लोकतन्त्र एउटै हुन सक्दैन। प्रजातन्त्र जनताको लागि हो, लोकतन्त्र जनताको विरोधमा हो। नेताहरूलाई मालिक बनाउने, जस्तो अहिले जुनसुकै पार्टीका नेताहरू पनि मालिक बनेका छन्, कार्यकर्ता सबै दास छन्, जनतालाई रैती बनाउने काम दिन प्रतिदिन बनेको छ। त्यसैले आज देश खरानी भएको छ, खरानीको खोक्रो।
त्यसमा तपाईँ राज संस्था फर्काएर काङ्ग्रेसलाई संवैधानिक राज संस्थामा लिएर जाने पक्षमा ठ्याक्कै।
म राष्ट्र संस्था फर्काउने, म चाहिँ संवैधानिक राजतन्त्रको व्यवस्था गरेर जनताले प्रजाले शासन गर्ने अधिकारको स्थापनाको पक्षमा म छु। त्यसलाई प्रजातन्त्रमा त्यो हुन्छ, अरू तन्त्रमा त्यो हुँदैन। त्यस कारण चाहिँ के भने हामी विरासतमा काङ्ग्रेसको हिजोको जुन विरासत छ, राष्ट्रमा दोहोऱ्याएर भन्न चाहन्छु, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, धार्मिक स्वतन्त्रता र धर्म संवैधानिक राजतन्त्र अहिलेको नेपालको देश बचाउने एकमात्र आधार हो, अचुक आधार हो। सबैले यसमा मनन गरौँ, एक ठाउँमा बसौँ, सार्वजनिक रूपमा छलफल गरौँ, सबैका कुरा सुनौँ, समस्या समाधान गरौँ र देशलाई केन्द्रमा राखेर जाउँ। इगो सबैले नराखौँ, कसैले अहङ्कार नगरौँ, तेरो मेरो नगरौँ, पार्टीभित्र पार्टी बाहिर, त अगाडि म अगाडि, त ठुलो म सानो, कोही कसै नगर्ने, सबैको साझा हक छ। 3 करोड नेपालीको शासन गर्ने अधिकार स्थापना हुन्छ प्रजातन्त्रमा। त्यही 3 करोड नेपालीलाई साथमा लिएर हिँड्न सक्यो भने मात्रै देश बच्छ, न त कुनै हालमा देश बच्दैन। अन्तर्राष्ट्रिय चलखेल बढ्छ। अनि फेरि कहिले फुट्ने कहिले जुट्ने, ऊ जस्तो अहिले रवि लामिछानेको पार्टीमा कहिले सानो सानो हुँदै गयो, कहिले ठुल्ठुलो हुँदै गयो, कहिले के भयो, अझ भोलिसँग के के हुन्छ, चुनावमा के हुन्छ, चुनावपछि के हुन्छ, कहाँ गन्तव्यमा पुग्यो, कसैलाई के थाहा छैन। तर गन्तव्य निश्चित गरेर देशलाई हाँक्ने सामर्थ्य राख्ने काम प्रजातन्त्र मात्रै हुन्छ। सबै प्रजातन्त्रवादी बन्न म यो कठिन अवस्थामा म अनुरोध गर्न चाहन्छु। र काङ्ग्रेसको त्यो विशेष महाधिवेशन पनि यिनै एजेन्डाका साथ अगाडि जाने सङ्कल्प गर्नु भनेदेखि देशको पुरा साथ हुन्छ। म त त्यहाँसम्म अग्रणी भूमिका तयार बस्छु, तर एजेन्डाविहीन कार्यक्रममा म कतैतिर न शेरबहादुरको पक्षमा, न अर्काको पक्षमा, न कुनैको पक्षमा म जान्न। किन
तर आज गगन थापाको भनाइ के छ, गणतन्त्रको विकल्प खोज्नु भनेको काङ्ग्रेसलाई दुर्घटनामा लिएर जानु हो।
होइन, म त गगनको पक्ष अरूको पक्ष प्रजातन्त्रको पक्षमा हो। प्रजातन्त्रको पक्ष, प्रजातन्त्रले मात्रै देशको समस्या समाधान गर्न सक्छ। त्यो प्रजातन्त्रको पक्षमा जाने हो। काङ्ग्रेसको पक्षमा, प्रजातन्त्र पार्टीको पक्षमा म लागेको छु। म त्यसमा काम गरिरहेको छु, मेरो जीवन त्यसमा मैले लगाएको छु। माथि सिएससी हुनु म त्यसैमा लगाउँछु। कुनै व्यक्ति विशेष
तर आज तपाईँ कुन गुटमा हुनुहुन्छ, शेखर गुटमा कि गगन गुटमा, ठ्याक्कै भन्नुहोस् न त।
म कुनै गुट प्रजातन्त्रको गुटमा, काङ्ग्रेसको गुटमा, मेरो अरू कुनै गुट छैन। नेपाली काङ्ग्रेसको गुट हो, मेरो अरू कुनै गुट छैन।
तर तपाईँले गण्डकीमा त शेखर कोइरालाकै आशीर्वाद प्राप्त गरेर चुनाव जितायो नि त।
होइन, सुन न, मलाई म काङ्ग्रेसबाट बस्दाखेरि मलाई शेखरको पनि आशीर्वाद छ, केही हदमा शेरबहादुरको पनि आशीर्वाद मलाई सहयोग छ, केही हदमा मलाई गगनको पनि साथ छ, युवाहरूको साथ छ। म सबैको साथ दिएर मैले पार्टी चलाइरहेको छु। मलाई काङ्ग्रेस भएको नाताले मलाई कुनै व्यक्ति विषय कसैको मलाई आशीर्वाद पनि चाहिएको छैन। म भगवान्को विश्वास गरेर बस्ने मान्छे, कुन व्यक्ति क्या तर मलाई कुनै व्यक्तिले मलाई के गर्न सक्दैन। मलाई खालि चाहिँ के भनेदेखि सबै पक्षले प्रजातन्त्रको पक्षमा मलाई गण्डकी प्रदेशमा काम गर्नका लागि सबैले मलाई सहयोग गरेका छन्। कोही विरोधी छैन गण्डकी प्रदेशमा। मेरो अहिले पनि मेरो नाम त्यहाँ यो अपराधमा नाम गइरहेको थियो, सबैले तपाईँ पहिले पाउनुहोस्, तपाईँलाई कसै नहुने र मलाई गरिदिनुहोस् भन्ने सबै थिए। तँलाई हुँदैन भन्ने एकजना कोही थिएन। तर शेरबहादुरजीले अहिले चाहिँ आफ्नो खोल्तीबाट झिकेर एउटा चाहिँ प्राध्यापक एउटा टिचरलाई लिएर आएर उहाँले राख्नुभयो, पार्टीको हुर्मत गर्नुभयो, प्रजातन्त्रमाथि हुर्मत गर्नुभयो, हाम्रो सिद्धान्त संविधान अहिलेको पद्धतिको माथि उहाँले हुर्मत लिनुभएको छ। उहाँले स्वार्थ पूर्ति गर्नका लागि, के स्वार्थ पूर्ति गर्नका लागि उहाँलाई थाहा छैन। एलबिटी पाउनेवाला व्यक्तिको बारेमा मेरो कुनै भनाइ छैन। त उहाँले जुन पद्धति निर्माण गर्नुभयो त्यो चाहिँ आपत्तिजनक छ, पार्टीलाई घात हुने कुरा छ, अहङ्कारको प्रति ऊ हो। त्यसमा म तपाईँ मार्फत त्यो पनि म सावधान गराउन चाहन्छु, अहङ्कारले चल्दैन।
जस्तो काङ्ग्रेसले छ नि गण्डकीमा तिमसिनाजीलाई बनायो होइन, जगत तिमसिनाजीलाई,
हजुर,
उहाँलाई किन बनायो त राष्ट्रिय सभाको सांसद?
होइन, उहाँ बन्नु व्यक्ति, उहाँको प्रति मेरो कुनै सद्भाव छ, उहाँलाई उहाँको प्रति मेरो सम्मान छ, केही छैन। तर जुन पद्धतिले उहाँलाई बनाइयो त्यो अत्यन्तै अत्यन्तै हानिकारक छ, पार्टी विपरीत छ, प्रजातन्त्र विपरीत छ, कुनै पनि कुरामा त्यो स्वीकारयोग्य त छँदै छैन। तर हामी प्रजा पार्टीमा
होइन, सरकारी जागिर खाइरहेको मान्छेलाई किन सांसद बनाएको त?
अनि हो त नि, सरकारी जारी खानुभएको छ, प्राध्यापक हुनुहुन्छ, डाक्टर बन्ने तयारीमा उहाँ हुँदै हुनुहुन्छ, उहाँको पेन्सन भइसकेको छ, उहाँले चाहिँ सबै ठाउँमा राजीनामा गरेर आउनुपर्ने छ, उहाँको जिम्मेवारी छ, प्राध्यापक सङ्घको अध्यक्ष हुनुहुन्छ, त्यसबाट राजीनामा दिएर आउनुपर्ने छ। हामी जो निरन्तर पार्टीमा गएको छौँ, शासन गर्ने अधिकार पार्टीमा काम गरेकाले मात्रै मात्रै त्यो पदमा जाने पद्धति हो। राजनीति गरेका मान्छेले त्यहाँ गएर संविधानमा अब सुधार गर्ने, कानुनमा सुधार गर्ने, देशलाई नीति निर्माण गर्ने ठाउँमा राजनीति गरेका, लामो सेक्रिफाइस गरेका, अनुभव गरेका मान्छे त्यहाँ जानुपर्ने ठाउँमा एउटा प्राध्यापक, एउटा प्राविधिक पक्षमा काम गरेका मान्छेलाई लिएर राख्नु सरासर धोका हो, पार्टीलाई, प्रजातन्त्रलाई धोका हो। त हामी त्यो धोका बिख पिएर पनि हामी हाम्रो कर्तव्यमा पक्षमा चुकी गरे डटेर राखेका छौँ। हिजो म आएपछि मेरै उपस्थितिमा उहाँलाई अत्यन्तै आदरका साथ हामी नोमिनेसन दर्ता गरायौँ। सबै पार्टीका साथीहरूसँग पनि हामी एकसाथ अङ्कमाल गऱ्यौँ। हामी एकसाथ जानुपर्छ, प्रजातन्त्रको सबैभन्दा ठुलो कुरा यही हो। यसरी हामी जाउँ भएर हामी सबैलाई आह्वान गऱ्यौँ। हाम्रो उपस्थितिमा सबै साथीहरू, सबै पक्षका, सबै पार्टीका साथीहरू पनि सबै हामी हाम्रो कुरामा सबै सहमतिका साथ हामी अगाडि बढ्यौँ। निर्णय त केन्द्रका नेताले गर्ने भएको कसैले मान्दैन, गर्दै मान्दैनन्, तर हाम्रा कुरामा कसैले कसैले इन्कार गर्दैन, नगरिकन हामी ससम्मान चाहिँ त्यहाँ प्रस्तुति भएर हामीले गरेर आएका छौँ। हामी हाम्रो कर्तव्य पुरा गर्छौँ, तर यो जुन प्रक्रिया भएर गएको छ त्यो अत्यन्तै हानिकारक छ, अत्यन्तै इतिहासमा कलङ्कित छ। म भन्न चाहन्छु शेरबहादुरजीले योभन्दा कलङ्कित काम जीवनमा कहिल्यै गर्नुभएको छैन, कलङ्कित गर्नुभएको छ। त्यो कलङ्कित भन्ने अधिकार उहाँलाई छैन। पार्टीलाई उहाँ व्यक्तिगत जे गर्नुहोस् उहाँको स्वतन्त्र कुरा हो, उहाँले पार्टीलाई त्यस्तो यस्तो खालमा हानि काम उहाँले गर्न पाइँदैन। त्यही कारण म यो उसका प्रति आपत्ति जनाएर पनि हामीले त्यसलाई म पार्टीको इमान्दार कार्यकर्ता भएको हुनाले सम्मान साथ हामी त्यसलाई चाहिँ निर्णयमा प्रयोग गरेर हामी तयारी लागेको।
तपाईँ विद्रोह गर्न सक्नुहुन्न, उहाँको विपक्षमा जान सक्नुहुन्न तपाईँहरू?
होइन, विपक्ष उहाँको होइन, म त प्रजातन्त्रको पक्षमा हो। म प्रजातन्त्रको पक्षमा जाँदाखेरि जो जो हुन् सबै विरोधी हुन्, मलाई त्यो कुरासँग मलाई महत्त्व छैन। म प्रजातन्त्रको पक्षमा उभिने हो, मेरो कोही विपक्ष छैन, कोही पक्ष छैन। प्रजातन्त्र मात्रै मेरो पक्ष हो। प्रजातन्त्र नभइकन देश बच्दैन। देश बचाउनको लागि त प्रजातान्त्रिक पद्धतिमा फर्काउनुपर्छ। त्यो प्रजातन्त्र फर्काउनु भने विश्वका सबै मित्र राष्ट्रहरूले हामीलाई सम्मान गर्छन्। नेपालको इज्जत मर्यादा यसरी बढ्छ। हिजो बीपी कोइरालाले समाजवादी नेपाल भनेर परिचय गराउनु भएको थियो। यो हिजो चाहिँ उसले गौतम बुद्धले शान्तिको क्षेत्रमा बनाउनु भएको थियो। अब हामी नेपाल आध्यात्मिक क्षेत्र हो, आध्यात्मिक गुरुको क्षेत्र हो। यसले चाहिँ सन्देश, यसले चाहिँ के अरे मोक्ष, शान्ति र आनन्दको के अरे दाता नेपाल बन्न सक्छ भनेर विश्वका सामुन्ने विश्वका मानव समाजलाई हामीले के अरे उपहार दिनुपर्ने दाता बनेर हामी के अरे स्वास्थ्य दिन सङ्कल्प गर्नुपर्ने बेलामा हामी तेरो र मेरो, म र त, मेरो तेरो, मेरो गुट र तेरो गुट भनेर देशलाई डुबाइरहेका छौँ, प्रजातन्त्रलाई नोक्सान पारिरहेका छौँ। यो गर्ने कसैलाई हक छैन। यो जसले गरेको छ यो देशद्रोही काम हो, राष्ट्रद्रोही काम हो, प्रजातन्त्र विरोधी काम हो। म त्यसको टोटल भर्त्सना गर्छु।
Thank you so much Sukrajji, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।